यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय गौरवका आयोजना समयमै सम्पन्न गर्न सरकारले प्राथमिकता दिएको बताउनु भएको छ। प्रधानमन्त्री कार्यालयको एक्सन रूमबाट हिजो सिक्टा सिंचाई आयोजना र महाकाली सिंचाई आयोजना तेस्रो चरणको अनुगमन गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय गौरव लगायतका मुख्य आयोजनालाई समयमै सम्पन्न गर्ने गरी नीति तथा कार्यक्रम र बजेटमा यथोचित प्राथमिकता दिइने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वार्षिक बजेटको ठिक ढंगले प्राथमिकीकरण हुन नसक्दा राष्ट्रिय गौरवका आयोजना र अन्य महत्वपूर्ण आयोजनाहरू नराम्रोसँग प्रभावित हुने गरेको उल्लेख गर्नुभयो। अनुगमनका क्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले अर्थतन्त्रमा सुधार आएका कारण निर्माण व्यवसायीहरूको भुक्तानीमा सहजता आएको बताउनुभयो। हिजै नर्सिङ शिक्षाको समस्याका विषयमा छलफल गर्न आयोजित बैठकमा प्रधानमन्त्री प्रचण्डले चिकित्सा शिक्षा र नर्सिङ क्षेत्रका समस्याहरू प्याकेजमै सम्बोधन गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य क्षेत्रका साथै नर्सिङ क्षेत्रका समस्याका बारेमा वृहत छलफल गरी निष्कर्षमा पुगिने पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सवारी चालक अनुमति पत्र लाइसेन्स कुरेर बसेका सेवाग्राहीलाई तत्काल उपलब्ध गराउन निर्देशन दिनुभएको छ। हिजो सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा सवारी चालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानीसँग सम्बन्धित विषयमा भएको एकीकृत छलफलमा प्रधानमन्त्री प्रचण्डले 14 लाख सेवाग्राहीलाई तत्काल लाइसेन्स उपलब्ध गराउन निर्देशन दिनुभयो। सवारी चालक अनुमति पत्र फारम भरेर परीक्षा समेत उत्तीर्ण गरिसक्दा पनि लाइसेन्स नपाउनु गम्भीर विषय भएको बताउँदै यातायात व्यवस्था विभागलाई तत्काल लाइसेन्स उपलब्ध गराउन प्रधानमन्त्रीले सचेत गराउनुभयो। प्रधानमन्त्री आफूले सेवा प्रदायक कार्यालयमा लाग्ने गरेको लामो लाइन हटाउन प्रतिबद्धता गरेको स्मरण गर्दै एक वर्षमा देखिने गरी सुधार भए पनि पूरै सुधार नभएको प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उहाँले त्यसलाई गम्भीर रूपमा ध्यान दिन र सेवा प्रदायक कार्यालयको कार्यक्षमता बढ़ाउन पनि निर्देशन दिनुभएको छ। निर्वाचन आयोगले यही माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि गैराती 12 बजेदेखि मतदान कार्य समाप्त नहुन्जेलसम्म प्रचार प्रसार निषेधको अवधि कायम गरेको छ। प्रचार प्रसार कार्य गर्न रोक लगाइएको अवधिमा राजनैतिक दलका पदाधिकारी, उम्मेद्वार, दलका भ्रातृ संगठन तथा आचार संहिता पालना गर्नुपर्ने अन्य व्यक्ति, संस्था वा निकायले निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न हुँदैन। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले सो अवधिमा कुनै पनि विधि, प्रक्रिया र माध्यमबाट मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न नहुने, सामाजिक सञ्जाल, अनलाइन, छापा वा अन्य कुनै माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसारका सामग्री पोस्ट वा शेयर गर्न वा गराउन नहुने भएकाले सो बमोजिम आचरण पालना गर्न गराउन अनुरोध गर्नुभएको छ। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले वित्तीय अपराधलाई नियन्त्रणमा लिन कानूनी र संस्थागत प्रबन्ध गर्न आवश्यक रहेको बताउनु भएको छ। महाराजगंज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा हिजो आयोजित अपराध अनुसन्धान समीक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले पछिल्लो समय वित्तीय अपराधको अनुसन्धानका निम्ति आवश्यक कानूनी र संस्थागत व्यवस्थाको प्रबन्ध गर्ने, प्रविधि र दक्ष जनशक्तिको विकास गरेर कारवाहीको दायरामा ल्याइने बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र एकता कायम गर्नुको विकल्प नभएको बताउनु भएको छ। नेपाली कंग्रेस पर्वतको दोस्रो जिल्ला सम्मेलनलाई हिजो पर्वतको सदरमुकाम कुस्मा बजारमा सम्बोधन गर्नुहुँदै सभापति देउवाले कंग्रेसका नेता कार्यकर्ता बीच मेलमिलाप हुन आवश्यक रहेकोमा जोड़ दिनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका पूर्व महामन्त्री शशांक कोइरालाले नेपाली कंग्रेस सहभागी भएको वर्तमान सरकारले जनतालाई सुशासनको प्रत्याभूति दिन सक्नुपर्नेमा जोड़ दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले विज्ञापन व्यवसाय विस्तार गर्न त्यहाँ कार्यरत जनशक्तिलाई व्यावसायिक र सिपयुक्त बनाउन आवश्यक रहेको बताउनु भएको छ। विज्ञापन बोर्डले आयोजना गरेको रेडियो र टेलिभिजनको व्यवसाय प्रवर्धनमा संलग्न जनशक्तिको क्षमता अभिवृद्धि कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री शर्माले संविधान र प्रचलित कानूनको प्रावधान विपरीत नहुने गरी विज्ञापन प्रसारणमा ध्यान दिन आग्रह गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहलाई आन्तरिक रोजगारको विवरण उपलब्ध गराउन अनुरोध गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै स्थानीय तहबाट गत आर्थिक वर्षमा रोजगारी सिर्जना सम्बन्धी सञ्चालन भएको आयोजना तथा कार्यक्रमको विवरण 7 दिनभित्र उपलब्ध गराउन अनुरोध गरेको हो। कोशी प्रदेश सरकारले विराटनगर 10 स्थित शैलजा आचार्य हृदय रोग केन्द्र उपचार सेवा हिजोदेखि सञ्चालनमा ल्याएको छ। प्रस्तावित 100 शैय्या हुने सो केन्द्रका लागि हाल 5 करोड़ 50 लाख रूपियाँ बजेट छुट्याइएको प्रदेश स्वास्थ्य मन्त्रालयकी सचिव डाक्टर सुधा देवकोटाले जानकारी दिनुभयो। केन्द्रमा रहेका 5 चिकित्सक अन्य स्वास्थ्यकर्मीले मुटु रोगका साथै अन्य साधारण बिरामीको उपचार सेवा प्रदान गर्नेछन्।
त्रिभुवन विश्वविद्यालय त्रिवीले चालू शैक्षिक सत्र 2080 का लागि शैक्षिक क्यालेण्डर सार्वजनिक गरेको छ। त्रिवी परीक्षा सुधार तथा समन्वय परिषदले स्नातक तहको 4 वर्षे वार्षिक प्रणाली र 8 सेमेस्टर प्रणाली तथा स्नातकोत्तर तहको 4 सेमेस्टर प्रणालीको शैक्षिक क्यालेण्डर सार्वजनिक गरेको हो। न्याय परिषदले न्यायालयमा भएका कमी कमजोरी हटाई सुधारका लागि नियमावली संशोधन गर्नु परेको जनाएको छ। परिषदका निमित्त सचिव भद्रकाली पोखरेलले जारी गर्नुभएको 10 बुँदे स्पष्टोक्तिमा नियमावली न्यायाधीशको वरिष्ठता क्रम निर्धारण र न्यायिक व्यवस्थापनका विविध पक्ष सुधारका लागि संशोधन गरिएको बताउनुभयो। र कञ्चनपुरको ब्रह्मदेवबाट दार्चुलाको तिंकर जोड्ने महाकाली करिडोरको कामले गति लिएको छ। नेपाल, भारत र चीनसँगको त्रिदेशीय नाका तिंकरसम्म व्यापार विस्तारका लागि अघि बढ़ाइएको महाकाली करिडोर सड़क कञ्चनपुरको ब्रह्मदेवदेखि डडेलधुराको परशुरामसम्म ट्र्याक खोलेको छ। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।